प्रोटिन मिल्क होइन त, यो स्मुथी र यो चाहिँ ड्राई म्याङ्गो, यो दुईटा चाहिँ अब हामीले खानुपर्ने, मैले खानुपर्ने, मलाई दिएको खानालाई नास्ता।
Baru pindah 17 dulu.
17.
Ah, 17 dulu.
Yang dua.
Ah.
Jalan.
Ha?
Jalan berapa?
Jalan satu sini.
Oh ini.
Ah.
Itu orang itu 17 dua sana duduk orang mana pergi?
Ha? Tu mak di rumah.
Ama punya rumah?
Ah.
Dia pindah dari sana sana.
Tak ada, tak ada. Sana pun ada. Dua dua sana pun ada. Tapi mak duduk.
Awal rumah itu phone nomor.
010 381 3388. Tak payah tu, tak payah tu. Saya sudah ada kad.
Ha? Stiker, ada stiker awak punya kereta.
Ah, nanti ada.
Ada pas.
Ah, pergi, nanti keluar SS card, stiker semua.
Ada. Ada. Ada lagi satu kereta.
Ah, tu kita pun tak mau itu tulis, banyak susah.
Ah.
यहाँको भाषा अब यसरी गरिन्छ होइन। आज चाहिँ कुनै पनि खानामा यहाँ बस्ने रेसिडेन्टहरूले चाहिँ माया गरेर दिएको कुरा हो, गिफ्ट हामीलाई दिएको हो। सो यो चाहिँ कस्तो हुन्छ आज खाएर यसको टेस्ट लिनुपर्नेछ। यो चाहिँ कफी अनि यो चाहिँ ड्राई म्याङ्गो। यहाँ ड्राई म्याङ्गो मात्रै लेखेको छ, तर यो प्रोडक्ट क्वालिटी चाहिँ फुडको हो। अनि यो फुड प्रडक्ट चाहिँ CEBU brand कम्पनीको ब्रान्ड चाहिँ CEBU छ। यो म धेरै वर्ष बसेँ है मलेसियामा, तर यस्तो चाहिँ मैले कहिले भेटेको थिइनँ र खाएको पनि थिइनँ। सो आज चाहिँ यो ब्रान्डको चाहिँ मैले खानु गइरहेको छु। कस्तो हुँदो रहेछ टेस्ट, यसको टेस्ट चाहिँ तपाईँहरूलाई पनि म दिनेछु। सो म अब खोल्नु गइरहेको छु। यसलाई खोल्नुको लागि कैँची चाहिन्छ। सो मसँग कैँची छ। अन्त त्यसपछि एकछिन सो म अब खोल्नु गइरहेको छु यसलाई। यसरी यसलाई यसरी नै हाम्रो नेपाली बाङ्गो नेपाली यसलाई खोल्ने फर्मुला छ। फेरि धेरै चेप्यो भने फेरि गाह्रो हुन्छ है राखेर खानु। सेट समय लाग्ला जस्तो छ होइन। यस्तै हो हाम्रो काम, भनेको समयमा खानु अनि भनेको समयमा चाहिँ सबै गर्नु पाइँदैन, तैपनि जबरजस्ती होइन। यसो हेर्दै बाँच्दै अनि लुक्दै सो गरिराखिएको हुन्छ। यसको लागि तपाईँ यसो।
छुटपुट रह्यो र कतै गल्ती भएमा चाहिँ क्षमा प्रार्थी चाहन्छु। सो म यो खोल्नु गइरहेछु। अब खोल्छु नेपाली बाङबुङ्गे पारा। यस्तो हुन्छ बाङबुङ्गे। अब यसलाई कैँची लगाएर सर सर काट्ने। अब यसलाई प्याकेट यस्तो गरेर चाहिँ खोलिदिने। यसलाई यसरी खोलेपछि बस्छ यसरी। अब यसलाई कहाँबाट हो स्पाइसी मजाले बनाएको हुन्छ कि हाम्रोतिर चाहिँ। अब हामी अब त्यो यस कार्ड निकाल्छु, पहिले यस कार्ड निकाल्नु। यसलाई चाहिँ पहिले काम लगाएर आउँछु। अब यसलाई खोल्ने तरिका यो रहेछ। ल हेर्नुहोस्, मैले खोलेँ अब। र यो खोल्नुभन्दा पहिले चाहिँ तपाईँहरूलाई मैले देखाएन, अलिअलि म्याङ्गोको नक्सा चाहिँ देखिएको छ यहाँ कम्तीमा। अब यसलाई खोल्दैछु म बिस्तारै। खोलिसकेँ। अब यो हेर्नुहोस्, यो तरिकाको छ। यो ड्राई गरेर यिनीहरूले सेफ्टी तरिकाले राखेको छ। यसलाई यो भित्र पनि प्याक गरेर प्याकेटमा यति मजा छ। ड्राई गरेर राखेको होइन, कालो कालो देखिन्छ, यो सुकेर नै यो कालो भएको। सो अब यसलाई पनि खोल्नुपर्ने हुन्छ। यसलाई पनि यहाँनिर प्याक गरेको छ, देखिहाल्नु छ। र यता पनि यसलाई प्याक गरेको छ। अब यसलाई चाहिँ खोल्नुपर्दा हामीलाई यसैको प्रयोग गर्नुपर्ने हुन्छ। फेरि यसलाई खोल्यो, अब यसलाई खोलेर यो तरिकाबाट। अब यसलाई फेरि यसरी नै राखेर खानुको लागि चाहिँ यसलाई फेरि अघि मैले यता काटेँ, यसरी खोलेँ। अब यसलाई मैले यसरी खोल्छु। यसलाई त्यसरी खोल्नु, sir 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 sir. अब हेर्नुहोस्, मजाले खान सकिन्छ होइन। सो अब यो भयो। अब यसलाई चाहिँ यसमा 425 ml रहेको छ। यो चाहिँ कफी र दुधले बनिएको छ। सो यति सबै खान सकिँदैन। यसलाई देखिसक्नु भएको छ, मैले ग्लास धोएर ल्याएँ। अब यसमा लगाउनुभन्दा फेरि यसलाई यसो गर्नु, बस।
टेस्टिङ गर्ने तयार गरेको छु। यसलाई तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। भिजाउन लागेको छु, कस्तो मजा आउँछ, कस्तो टेस्ट आउँछ यसको आज म लिन गइरहेको छु। सो तपाईँहरूलाई पनि म यसको टेस्ट दिनेछु। म पहिले सुरुवात गर्छु कफीबाट। किनकि यहाँ यो घाँटीको यहाँ टन्सिल जो हाम्रो टेकुवा हुन्छ त्यो ठाउँलाई चाहिँ अलिकति भिजाउनुपर्छ अरे। त्यसलाई भिजाएपछि अलिक चिक्नो हुन्छ अरे, अनि के खाए पनि नअड्किने, अड्किने सम्भावना चाहिँ हुँदैन अरे। सो त्यसको लागि चाहिँ म पहिले यसको टेस्ट पनि लिन्छु र त्यो एरियालाई म भिजाउँछु। यो साँच्चै एकदम ठिक रहेछ, मिठै लाग्यो, टेस्ट लाग्यो मलाई त। दुधमा कफी लगाएको हो, टेस्ट किन नलागोस् नि। त्यो पनि कुनै कुनैमा त यस्तो टेस्ट चाहिँ हुँदैन। ठिक छ। सो अब म म्याङ्गोको टेस्ट लिनु गइरहेको छु, यो ड्राई म्याङ्गो है। अब अलिक गुलियो र गुलियो चाहिँ मलाई त्यति साह्रो गुलियो मन पर्दैन, तर यो फलफुलको धेरै जस्तो सबै फलफुलको चाहिँ गुलियोलाई नै टेस्ट मानिन्छ र गुलियो नभएकोलाई चाहिँ मिठो रहेन रहेछ, स्वाद लागेन। खानुलाई यो फल, यो फ्रुट स्वाद आएन, मिठो लागेन भन्ने अर्थहरू लगाइराखिएको हुन्छ। सो त्यस अर्थले चाहिँ हेर्दाखेरि यो साह्रै मिठो रहेछ, धेरै मिठो, यति मिठो मलाई लाग्छ कि यसमा चिनी पक्कै मिसाएको हुनुपर्छ, यति गुलियो। यस्तो हुन्छ हेर्नुहोस्, पक्कै चिनी पनि मिसाएको होला जस्तो लाग्यो है। यति गुलियो त मैले कुनै फल खाएको थिइनँ अहिलेसम्म, त्यो पनि यो सुकाएको ड्राई फ्रुट है, म्याङ्गो। मौरीको मह जस्तै गुलियो। सो मसँग अब समय पनि रहेन, व्यस्त व्यस्त छु। साथीहरूले 10-15 मिनट भए पनि धेरै सहयोग दिनुभयो, त्यतिको लागि साथीहरूको त म त्यसै ऋणी छु। फेरि पनि उहाँहरूले मलाई साथ दिइरहनु भएको छ। म पनि समयलाई चाहिँ बर्बाद गर्न चाहन्न। सो त्यस कारणले यो समय पनि मैले बर्बाद गरिरहेको त होइन, उहाँहरूलाई थाहा छ। यो समयमा यसो गर्नु चाहिँ पनि सो यो टेस्ट कस्तो हुने रहेछ भन्ने कुरामा चाहिँ तपाईँहरू सामु आएको थिएँ। सो अब टेस्ट पनि लिएँ मैले, अब धेरै मिठो रहेछ। तपाईँहरूले पनि यसलाई किनेर टेस्ट लिनु सक्नुहुन्छ। अहिलेको नास्ता एकदम मस्त रह्यो। अब म यसलाई खाएर सकेर काम गर्न चाहन्छु है। अनि फेरि हामी भेटौँ है। हस् त आजको लागि म बिदा चाहेँ यो भिडियोको लागि। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। सो अहिलेको लागि मलाई बिदा दिनुहोस्।
822. Jadi umum jalan 2 2 2.
तपाईँहरू उहाँलाई
Jadi.
अब केही